मनी भनेको त सबैलाई थाहा छ, सधैँ घरबाट माग्ने गर्छौँ होइन। आज 5 रुपियाँ दिनु बाबा, यसो पसलतिर चक्लेट खान्छु होइन, आज स्कुलमा खाजा खानु छ 20 रुपियाँ मलाई दिनु। हो, हामीले के यहाँ अब रिजल्टमा अब हामीले यो सबै उदाहरणहरू हेरेर के बुझ्यो भने अब दिनलाई एक दिनलाई अब यहाँ एक दिन नलेखौँ, अब दिनलाई घन्टामा लानु छ भने दिन बराबर घन्टा बनाउनु छ भने कतिले गुणन गर्ने? 24ले। कतिले? 24ले गुणा गर्ने। दिनलाई घन्टामा लानु छ भने यसरी नै लेख्न मिल्छ। जस्तै यहाँ दिन अनि यहाँ घन्टा हो। अब यताबाट उता लानु छ भने यहाँबाट गुणा गरिदिने। अब कतिले गुणा गर्ने त कति घन्टा हुन्छ हाम्रो एक दिनमा? 24 घन्टा, 24ले गुणा गरिदिने। यो भयो दिनलाई घन्टामा चेन्ज गर्ने तरिका। अब त्यसपछि के छ? हप्ता भनेको अब मानौ यहाँ हप्ता भयो, हप्तालाई पनि अब यहाँ दिनमा लानुपर्ने, केमा? दिनमा लानुपर्ने। हप्तामा लाई दिनमा लाग्यो भने केले गुणा गर्नु पर्यो? गुणे 7 अनि दिन आउँछ। भनेको अब यहाँ ल यहाँ 3 दिन त 3 गुणे 24 अनि घन्टा भइहाल्छ होइन। मलाई 5 दिनको निकाल्नु छ भने 5 गुणे 24 अनि घन्टा हुन्छ। भनेको यहाँ हप्तालाई दिनमा लाने यसरी। हप्तालाई अब एक हप्तामा कति दिन हुन्छ भने 1 गुणे 7 दिन आउँछ। 2 हप्तामा कति हुन्छ भने 2 गुणे 7 यसरी। अब यहाँ त्यसपछि महिना, अब महिना छ, अब महिनालाई फेरि दिनमा लानु पर्यो, केमा लानु पर्यो? दिनमा। यहाँ दिन भनेको अब यहाँ कतिले गुणन गर्ने? ल तिमी भन त कतिले गुणन गर्ने? कतिले? हो 30ले। किन? किनकि एक महिनामा कति दिन हुन्छ? 30 दिन हो। त्यही भएर अब यहाँ महिनालाई दिनमा लानु छ भने 30ले गुणा गर्ने हो। अब फेरि हेर्ने यहाँ, अब वर्षलाई अब के गर्नु छ? वर्षलाई महिनामा लानु छ, के गर्नु छ? महिना, यहाँ महिना भयो, दिन होइन महिना। महिना भनेको एक वर्षमा कति महिना त्यतिले गुणा गर्ने भने कति हुन्छ? 12। अब यो त्यहाँ गयो हो। अब यसरी नै हामी अब वर्षलाई दिनमा लानु छ भने अब यहाँ वर्ष भयो, यसलाई के गर्नु छ? दिनमा लानु छ भने कतिले? 365ले गुणन गर्यो भने यो के भयो? दिन भयो, यो दिन भयो। त यो हामीले के बुझ्यौँ भने ठुलोबाट सानो, फेरि यहाँ पनि ठुलोबाट सानो, यो पनि ठुलो राशिबाट सानोमा, यो पनि ठुलोबाट सानोमा, ठुलोबाट सानोमा, सबै ठुलोबाट सानोतिर लाँदा गुणा गर्नुपर्छ। अब गुणा कतिले गर्ने भनेको त्यसको एकाइलाई हेर्ने, दिन छ कि महिनामा लानु छ, के गर्नु छ। अब जस्तै दिनलाई घन्टामा लानु छ भने कतिले गुणन गर्ने? 24ले। अब यहाँ हप्तालाई दिनमा लानु छ भने 7ले गुणन गर्नु पर्यो, महिनालाई दिनमा लानु छ भने 30ले गुणा गर्नु पर्यो, वर्षलाई महिनामा लानु छ भने 12ले गुणा गर्नु पर्यो, वर्षलाई दिनमा लानु छ भने 365 दिनले गुणन गर्नु पर्यो। यसले के बुझायो भने हाम्रो यहाँ भनेको के बुझ्यो भने यो ठुलो राशिहरू ठुलो अनि यो सानो। यहाँ हेर्नु त यता भएको सबै ठुलो ठुलो, दिन ठुलो कि घन्टा ठुलो? दिन। यताको सबै यताको ठुलो छ। अब यहाँ हप्ता र दिनमा को ठुलो? हप्ता ठुलो। अब यहाँ महिना र दिनमा को ठुलो? ल भन त महिना र दिनमा को ठुलो? महिना हो, महिना ठुलो। अब यहाँ अब वर्ष र महिनामा को ठुलो? वर्ष। वर्ष र दिनमा को ठुलो? वर्ष। यताको सबै ठुलो छ। ठुलोबाट सानोमा लानु छ भने गुणा के गर्ने? गुणा हो। तर हाम्रो प्रश्न सधैँ ठुलोबाट सानोमा लान आउँदैन, कहिले कहिले त ठुलोबाट सानोबाट ठुलोतिर लान पो आउँछ त। जस्तै अब 42 दिनमा कति हप्ता हुन्छ पत्ता लगाऊ। 42 दिनमा कति हप्ता हुन्छ पत्ता लगाऊ। अब यहाँ यो दिन भनेको सानो, यो हप्ता भनेको ठुलो आयो। अब सानोबाट ठुलोतिर लानु छ, ठुलोबाट सानोतिर लानु छ भने गुणा गर्नुपर्छ भने सानोबाट ठुलो लानलाई के गर्नुपर्छ? ल भन त, के घटाउन? घटाएर हुन्छ? ल ल तिमी भन्दैछौ के हुन्छ? के भाग हो। के गर्नु पर्यो अब? भाग गर्नु पर्यो। के गर्नु पर्यो? भाग गर्नु पर्यो। हो, अब भाग गर्यो भने अब यो जो उल्टो लेख्ने हो, यताबाट हामीले अब यताबाट यता लानु छ भने यो के भयो? भाग। अब यता हुन्छ। अब यो भनेको अब हाम्रो सानोबाट हामी सानोबाट ठुलोतिर गयो भने के गर्नु पर्यो? भाग गर्नु पर्यो। अब यो सबैलाई यतातिर घुमाउने हो भने सबै के भयो? अब भाग गर्यो, यहाँ भाग भयो, भाग गर्नु पर्यो। तर जतिले गुणा गरिन्छ त्यतिले नै भाग गरिन्छ। अब यहाँ यो सबै के भयो? भाग। अब यिनीहरूलाई चेन्ज गर्यो, यता आयो भने ल अब यतातिर फर्काउने, यस्तो भयो, यो यस्तो भयो। अब गुणा के भयो? भाग भयो। अब के गर्नु पर्यो? भाग गर्नु पर्यो। अब सानोबाट हामीलाई ठुलो लानु पर्ने भनेको अब यस्तो मानौँ न 48 घन्टामा कति दिन हुन्छ? 48 घन्टामा कति दिन हुन्छ? अब दिन निकाल्नु पर्यो। घन्टा भनेको सानो अनि दिन भनेको ठुलो। भनेको अब घन्टाबाट दिनमा लानु छ भने कतिले भाग गर्नु पर्यो? 24ले। अनि दिनबाट घन्टामा लानु छ भने ठुलोबाट सानोमा लानु छ भने गुणा, सानोबाट ठुलो बनाउनु छ भने भाग। यो बुझ्ने मेन हो। अब कतिले गुणा कतिले भाग, जतिले गुणा गरिन्छ त्यतिले नै भाग गर्नुपर्छ। भनेको दिनलाई घन्टामा लानलाई 24ले गुणा गरिन्छ भने अब घन्टालाई दिनमा लानुलाई 24ले भाग गर्ने। अब यहाँ पनि त्यस्तै, अब हप्तालाई हामीलाई दिनमा लानलाई कतिले गुणा गरेको थियो? 7ले। हो, त्यसरी नै 7, अब दिनलाई हप्तामा लानु छ भने 7ले भाग गर्ने। के गर्ने अब? 7ले भाग गर्ने। अब यहाँ पनि हेर्ने, महिनालाई दिनमा लग्यो, महिनालाई दिनमा लग्दा हामीले के गरेको थियौँ? 30ले गुणा गरेको थियौँ। अब दिनलाई महिना बनाउनु छ, दिनलाई के बनाउनु छ? महिना बनाउनु छ भने कतिले भाग गर्नु पर्यो? 30ले। कतिले? 30ले। हो। अब त्यसपछि यहाँ हेर्ने, अब महिनालाई फेरि वर्ष बनाउनु छ। हामी योभन्दा सुरुमा के गर्यो? वर्ष थियो, वर्षलाई महिनामा चेन्ज गर्यो। वर्षलाई महिनामा चेन्ज गर्दा हामीले के गर्यो? 12ले गुणा गर्यो। भने अब महिनालाई वर्षमा लानु छ भने के गर्नु पर्यो? त्यही 12ले भाग गरिदिनु पर्यो। किन? किनकि हामी सानोबाट ठुलो बनाउँदैछौँ। अब ठुलोबाट सानो बनाउनलाई गुणन गर्छौँ भने सानोबाट ठुलो बनाउनलाई भाग गर्नु पर्यो। अब यहाँ जस्तै यहाँ वर्ष दिन, अब वर्षलाई दिनमा लाँदा 365ले गुणा गर्यो। अब दिनलाई के गर्नु छ? वर्षमा ल्याउनु छ भने के गर्नु पर्यो? 365ले भाग गर्नु पर्यो। त अब कुरा के रह्यो भने प्रश्न कस्तो आउँछ एक्जाममा? यो त भयो हामीले के गर्ने कसरी गर्ने भन्ने कुरा, तर प्रश्न कसरी आउँछ अनि त्यसलाई कसरी उत्तर दिने भन्ने कुरा अब गरौँ। 3ले, किनकि 3ले गुणा गर्यो भने 300 हुन्छ। त्यही भएर यहाँ 3ले यो यहाँ 3 राख्यो अनि 100लाई 3ले गुणा गर्यो भने 300। अब माइनस गर्ने, माइनस गर्यो 5बाट 0 गऱ्यो भने 5, 6बाट 0 भने 6 र 3 र 3 क्यान्सल। भनेको यो के भयो? यो भनेको रुपियाँ अनि यो भनेको पैसा। यो भयो रुपियाँ, रुपियाँ अनि यो पैसा। हामीले के लेख्न भन्यो यहाँ लेख्न सकियो भने त्यसैले 365 पैसा बराबर 365 पैसा बराबर कति रुपियाँ? 3 रुपियाँ, 3 रुपियाँ रुपियाँ 65 पैसा हुन्छ। यो भयो, के भयो? 365 पैसा भनेको 3 रुपियाँ 65 पैसा हुन्छ। अब यो हामीले के बुझ्यौँ भने फेरि यहाँ एकचोटि म फेरि भन्छु। अब यहाँ हेर्ने, यो सानो यहाँ के हो? पैसा भने सानो पैसा र रुपियाँ, पैसा र रुपियाँ भनेको पैसा सानो, अनि हामीलाई ठुलोमा लानु पर्दा के गर्ने? भाग गर्ने। त्यही भएर यहाँले 100ले भाग गर्यो, अनि भाग गर्यो 3ले गयो, 3ले 300 भयो, अनि 365बाट 300 घटायो 65 आयो। अनि कतिले भाग लाग्यो भने त्यो रुपियाँ, अनि शेष जति बाँकी रहन्छ त्यो पैसा भनेको यहाँ हामीले के लेख्यौँ? त्यसैले 365 पैसा बराबर 3 रुपियाँ 65 पैसा। ल अब यो प्रश्न 3 नम्बरको सोल्भ गरौँ अनि यो सक्छ। अब प्रश्न नम्बर 3 को उत्तर भनेको यहाँ अब हाम्रो गाइसी समस्या, जस्तै कोही कोही बाटो हुन्छ नि, म स्कुल जाँदैछु, दाइ पैसा दिनु न खाजा खानु छ, दाइसँग नि लियो, होइन बाबा पैसा दिनु न खाजा खानु छ, स्कुलमा कस्तो भोक लाग्छ, पेट दुख्छ भोकले, पैसा बाबासँग पनि लियो, अरू उता मम्मीसँग पनि तान्यो। हो अब यहाँ हेर्ने त, सुरेशलाई आमाले 3 रुपियाँ 60 पैसा, सुरेश भन्ने केटालाई आमाले कति रुपियाँ दियो? 3 रुपियाँ 60 पैसा, र बुबाले 2 रुपियाँ 75 पैसा दिनुभयो। अब सुरेशसँग जम्मा कति रुपियाँ भयो त? अब सुरेशसँग जम्मा कति रुपियाँ हुन्छ त? अब त्यो हामीले निकाल्नु पर्यो। भने जम्मा भनेको के? जोड्नु होइन, दुईजनासँग लियो, मम्मीसँग नै लियो, बाबासँग नै लियो भने अब दुइटैलाई मिलाउने, अब हेर्ने कति रुपियाँ भयो भने यहाँ अब जोडेर हेर्नु। अब सुरेशले आमाले दिनुभएको रुपियाँ, ल आमाले दिनुभएको रुपियाँ बराबर 3 रुपियाँ 60 पैसा पैसा। ल अनि अब त्यसपछि बाबाले दिनुभएको पैसा, बाबाले दिनुभएको रुपियाँ एउटै हो, रुपियाँ बराबर कति? 2 रुपियाँ, 2 रुपियाँ कति पैसा? 75 पैसा, 75 पैसा। ल हो, अब जम्मा सुरेशसँग कति त? अब जम्मा रुपियाँ बराबर सुरेशसँग भएको जम्मा रुपियाँ बराबर भनेको कति रुपियाँ? 3 रुपियाँ 60 पैसा अनि प्लस 2 रुपियाँ 75 पैसा। ल अब यसलाई जोड्ने, जसरी हामी योभन्दा अगाडि घन्टालाई घन्टासँग, मिनटलाई मिनटसँग, सेकेन्डलाई सेकेन्डसँग जोड्यो नि, अब यहाँ पनि रुपियाँलाई रुपियाँसँग, पैसालाई पैसासँग जोड्नुपर्छ। भनेको अब यहाँ जोड्ने त, अब यो पैसा, अब पैसालाई जोड्यो भने पैसा नै हुन्छ, पैसा। अब यहाँ अब 0 प्लस 5 भनेको कति? 5। अनि 6मा 7 जोड्यो, 6 7 8 9 10 11 12 13, कति? 13 भनेको यहाँ 13, यो भयो। अब यहाँ रुपियाँ जोड्ने, रुपियाँ रुपियाँ। अब यहाँ 3 र 2 4 5, कति भयो? 5 रुपियाँ हो। अब हेर्ने यहाँ पैसा भने पैसा 100 भन्दा धेरै भयो, यो के भयो? 100 पैसा भन्दा धेरै भयो। अनि हामीलाई के थाहा छ भने 100 पैसा भयो भने 1 रुपियाँ, 100 पैसा भयो भने 1 रुपियाँ। त हो, अब यहाँ 1 रुपियाँ जोडेर यहाँबाट 100 माइनस गरिदियो, किनकि 100 पैसा हुने बित्तिकै के भइहाल्छ? 1 रुपियाँ भइहाल्छ। हो, अब हामीले यहाँ 1 रुपियाँ अझ जोडिदिउँ, प्लस 1 रुपियाँ, अनि यहाँबाट के गरिदिने? माइनस 100 पैसा, यहाँ 100 पैसा माइनस, अब यहाँ 100 पैसा माइनस भयो भनेको 1 रुपियाँ जोड्यो भने अब यो कति भयो? अब 5 र 1 6, 6 रुपियाँ, 6 रुपियाँ। र यहाँ अब यो माइनस भएर 1 5बाट 0 भयो भने 5, अनि 3बाट 0 भने 3, 1 1 क्यान्सल भयो पैसा हो। अब उसँग कति रुपियाँ भयो त? 6 रुपियाँ 35 पैसा। हामीले यहाँ के गरेको हो भने यो 135 पैसा आयो नि, 135 पैसा भनेको त हामीलाई 100 पैसा हुनै बित्तिकै के भयो? 1 रुपियाँ भयो, रुपियाँ। अनि उसँग कति भयो? 135। त 135बाट 100 माइनस गरेर 35 पैसा, अनि यहाँबाट 1 रुपियाँ, 1 रुपियाँ 35 पैसा भनेको 1 रुपियाँ 1 रुपियाँसँग जोडिदियो, किनकि यो रुपियाँ हो र यहाँबाट यो 100 ल्याएर यहाँ 1 रुपियाँ बनाएको, त्यही भएर यहाँ 100 माइनस गरेको। अनि के भयो यो 5 1 6 रुपियाँ, अनि यहाँ 135बाट 100 भने 35 पैसा। त्यसरी हामी यहाँ के भन्न मिल्यो? त्यसैले सुरेशसँग भएको जम्मा रुपियाँ बराबर 6 रुपियाँ 35 पैसा। अनि यही भयो हाम्रो एन्सर। यसरी हामीले मनीको मुद्राको समस्याहरू समाधान गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा उदाहरण, साह्रै राम्रो उदाहरण छ, यहाँ बुझ्नुपर्ने कुरा धेरै छ, त्यही भएर ध्यान दिएर सुन्ने। 12 रुपियाँ र 60 पैसा। ल, हाम्रो ग्रुपमा 4जनाको ग्रुपमा 12 रुपियाँ 60 पैसा कमायो। ल, हामीसँग कति छ? 12 रुपियाँ र 60 पैसा छ। ल, एउटा ग्रुपमा। अब यो कतिजनालाई? 4जनालाई बराबर बाँड्नु छ। एकजना यहाँ छ, ल एकजना, ल अर्को एकजना, एकजना, अर्को एकजना, कतिजना छौँ हामी? 4जना। ल अर्को एकजना, 4जना छौँ, 4जना। भने यो 4जनालाई बराबर रुपियाँ बाँड्नु पर्ने र हामीसँग कति रुपियाँ? 12 रुपियाँ 60 पैसा हो। त बराबर बाँड्न भनेको त भाग गर्नु हो। कतिजना छ त्यतिले सब जति हामीसँग छ त्यसलाई भाग गरिदिने। जस्तै 4वटा कलम छ र बराबर बराबर दुईजनालाई बाँड्नु छ भने 4ले 2ले भाग गरिदियो। त्यसरी नै पैसामा हो। अब चारवटा कलम दुईजनालाई बाँड्नु पर्ने, कतिजनालाई? दुईजनालाई बाँड्नु पर्ने भने 4 भगे, अब 4लाई 2ले भाग गरिदियो, दुईवटा कलम। एकजनाले कति पाउने भयो कलम? कलम दुई दुईवटा, कतिवटा? दुई दुईवटा हो। त्यसरी नै यहाँ गर्ने हो। अब पैसा छ भने पैसालाई कतिजना छ त? 4जना छ। अनि 4जनालाई बराबर बाँड्नु छ भने केले भाग गर्ने? 4ले भाग गर्ने। त भाग कसरी गर्ने? किनकि यहाँ रुपियाँ पनि छ, पैसा पनि छ भने अब भाग गर्दा यहाँ हामीले जस्तै यहाँ अब पहिला लेख्ने रुपियाँ कति, पैसा कति, त 12 रुपियाँ अनि कति पैसा? 60 पैसा हो। 12 रुपियाँ 60 पैसालाई भाग गर्नु छ कतिजनालाई? 4जनालाई। त यहाँ हामीले रुपियाँलाई पनि भाग गर्ने, पैसालाई पनि भाग गर्ने, छुट्टै छुट्टै। अब पैसालाई भाग गरेकोलाई पैसा लेख्ने, रुपियाँलाई भाग गरेकोलाई रुपियाँ लेख्ने, यति हो फरक। जस्तै हामी छुट्टा छुट्टै नै यसरी नै गर्न मिल्यो। ल जस्तै अब 4ले अब 12 रुपियाँलाई भाग गर्नु पर्यो त 4 का 4, 4 दुना 8, 4 तिहाई 12 भनेको कतिले भाग भयो? 3ले। यहाँ 12 भयो, अब यो क्यान्सल भयो भनेको यो कति रुपियाँ? अब यसलाई रुपियाँ लेख्ने, रुपियाँ रुपियाँ हो। अब त्यसपछि यो 4ले पैसालाई पनि भाग गर्ने, के गर्ने? पैसालाई पनि भाग गर्ने। अब यहाँ हेर्ने 4 छ, अब यहाँ 60 छ, अब 4ले 60लाई भाग गर्नुपर्ने, कतिलाई?
4ले 60, अब 4लाई यहाँ 6ले भाग जान्छ, 6लाई जान्छ, भनेको 4 दुना 8, 4 एकाइ 4, त 4 एकाइ 4, यहाँ 4 लेख्यो। अब माइनस गर्यो, अब यहाँ 4 लेख्यो, यहाँ 4 माइनस गर्यो भने कति आयो? 6बाट 4 गयो भने 2 आयो। अब 2 आयो यहाँ। अब यहाँ 2 आएपछि अब हामीले के लिने हो? 0। अब यहाँ 0 बाँकी छ, 0 लिने। अब फेरि यहाँ 4 का 4, 4 दुना 8, 4 तिन 12, 4 पञ्चे 20, अनि 20 5, 5 चौको 20, अब 20 यहाँ। अब यो क्यान्सल, अब यो क्यान्सल भयो, अनि यो के भयो? पैसा हो। अब 12 रुपियाँ 60 पैसा 4जनालाई बराबर बाँड्दा एकजनाले कति पाउने भयो? 3 रुपियाँ 15 पैसा, 3 रुपियाँ 15 पैसा हो। त अब यहाँ लेख्ने, त्यसैले एकजनाले पाउने रुपियाँ बराबर 3 रुपियाँ 15 पैसा, यो भयो। यसरी नै गर्न मिल्यो। अब यसरी गाह्रो भयो भने अर्को सजिलो तरिका, योभन्दा नि सजिलो तरिका पनि छ। अब कसरी गर्ने भने अब अर्को तरिका यसरी पनि हामीले गर्न मिल्छ। अर्को यसरी पनि गर्न मिल्छ। जस्तै 12 रुपियाँ, त 12 रुपियाँ, अब 12 रुपियाँलाई 4ले भाग गर्ने यता, र अर्को 60 पनि, 60 पैसालाई पनि 4ले भाग गरिदिने, 60 पैसा, ल 4ले भाग गरिदिने, दुवैलाई 4ले भाग गरिदिने। अब 12 रुपियाँबाट कति रुपियाँ पाउने हो आउँछ, र यहाँबाट यहाँ 4ले सब पैसालाई भाग गर्यो भने एकजनाले कति पैसा पाउँछ आउँछ। ल यहाँबाट भाग गर्नु त कति आउँछ? ल यहाँबाट भाग गर्यो भने अब 4 तिहाई 12, 3, अनि यहाँ के भयो 12, अनि क्यान्सल, भनेको कति रुपियाँ आयो? 3 रुपियाँ। ल अब यहाँबाट अब 1, 4 एकाइ 4, 4 भयो, माइनस गर्यो 2 आयो, 6बाट 4 गयो भने 2, अनि यो 0को 0। अब फेरि अब यहाँ 5 चौको 20 भनेको 5 अनि 20 अनि माइनस अनि क्यान्सल, भनेको 3 रुपियाँ 15 पैसा। यो रुपियाँलाई भाग गर्यो भने रुपियाँ, पैसालाई भाग गर्यो भने पैसा। त्यसैले के लेख्ने? त्यसैले एकजनाले पाउने रुपियाँ बराबर 3 रुपियाँ, 3 रुपियाँ र 15 पैसा। यही भयो हाम्रो एन्सर। यसरी अब के भयो भने हामीले यहाँबाट के बुझ्यो भने रुपियाँले भाग गर्दा रुपियाँ आउँछ, पैसालाई भाग गर्दा पैसा आउँछ। त्यही भएर यहाँ 12 रुपियाँलाई 4ले भाग 3 रुपियाँ आयो। हामीले के लेख्यौँ यहाँ? एकजनाले पाउने रुपियाँ बराबर 3 रुपियाँ, अनि यहाँ पैसालाई भाग गर्दा 15 पैसा। त चारजनाको बाँड लगाउँदा बराबर बराबर बाँड्दा एकजनाले पाउने भनेको 3 रुपियाँ 15 पैसा हो। यसरी हामी समस्या समाधान गर्छौँ। अब तिमीहरूको काम अभ्यास गर्ने।